उसकै कुरा ए कतिको कुरा गर्थ्यौ सानो तिमीले हमेसा, अब लैजाऊ रमेश। कतिको कुरा गर्छौ सानो तिमीले हमेसा, अब लैजाऊ रमेश। कतिको कुरा गर्छौ सानो तिमीले हमेसा, अब लैजाऊ रमेश। रमेश दर्नालाई।
हे रमेश त हेर हिमाल छैन मेरो कुनै काम, भन्दिन अहिले उसको नाम। रमेश त मेरो हेर छैन मलाई कुनै काम, भन्दिन अहिले उसको नाम। रमेश त हेर हिमाल छैन मेरो कुनै काम, भन्दिन मैले उसको नाम।
हे बजाउ बजाउ भन्छु तिमी लाँदा बाजालाई हेऱ्यौ बलि राजालाई। बजाउ बजाउ भन्छु तिमी लाँदा बाजालाई हेर्छौ बलि राजालाई। हे बजाउ बजाउ भन्छु तिमी लाँदा बाजालाई हेऱ्यौ बलि राजालाई।
हे बरु यसै बस्छु भगवानको प्रे गर्छु, उसलाई मैले हेट गर्छु। बरु यसै बस्छु भगवानको प्रे गर्छु, उसलाई मैले हेट गर्छु। बरु यसै
बस्छु भगवानको प्रे गर्छु, उसलाई मैले हेट गर्छु।
बरु
हजुर
हे
भगवानको प्रे गर्छु, उसलाई मैले हेट गर्छु।
एकैचोटि है। हे रुँदै नजाऊ सानो अब यसै चारतिर फर्क है त मैतिर। रुँदै नजाऊ सानो अब यसै चारतिर फर्क अब मैतिर। हस् त, धन्यवाद हजुरहरूलाई यो छोटो समयमा जे जस्तो भए पनि साथीहरू, सानोजी विशेष गरी नरिसाउनु होला, किन भन्दाखेरि रोहिलामा अलिकति यस्तै डिस्कस जस्तो नै रमाइलो हुने भएको भन्दाखेरि मैले त्यसरी भनेको साथीहरूलाई पनि हजुरहरूको नाम दिएँ, यसको लागि अन्यथा नसोचिदिनु होला। हो पक्कै पनि उहाँको भाइहरू हुनुहुन्छ होला, दाजुहरू हुनुहुन्छ होला, सरी भन्न चाहन्छु, तर यो गाना मात्रै गानामै सीमित राखिदिनु होला भन्दै माफी माग्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हजुर, धन्यवाद दिन चाहन्छु। त्यसपछि मलाई पनि एउटा भन्न मन लागेको थियो जाँदा जाँदै हिमालजी। तिमीले मन दुखायौ रमाइलो थियो गरेको, तिमी थियौ मन परेको भन्दै म पनि बिदा हुन चाहन्छु। र सम्पूर्ण साथीहरूले माइक्रोफोन अफ गरेर सुनिदिनु भयो। त्यति मिलाउन नसके नि पक्कै पनि मनोरञ्जन चाहिँ लिनुभयो होला। एकदम भनिन्छ कहिलेकाहीँ एकदम रमाइलो अनि राम्रो तरिकाबाट रमाइलो लिइन्छ भने कहिलेकाहीँ बिगारेर पनि लिइन्छ, पक्कै पनि बिग्रियो होला। हजुर, धन्यवाद दिन चाहन्छु विशेष हिमलालजीलाई र समय दिनुभएकोमा नमस्ते नेपाल युनिटलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, शुभरात्रि।
हजुर, अवश्य नै धेरै नै रमाइलो लियौँ सानोजी हिमालजी। हजुरहरूको दोहोरीले एकदम रमाइलो, म त हाँसेको हाँसे नै भएको थिएँ। आज खुब रमाइलो भइरहेको छ। रोइला दोहोरी यस्तो रमाइलो हुँदो रहेछ, मैले त त्यति राम्रोसँगले सुन्न पनि पाएको थिइनँ र आज यो सुन्ने मौका पाएँ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। र साथीहरूले पनि धेरै नै रमाइलो गरेर चाहिँ रोइला गाइरहनु भएको छ। र साथीहरू, हामी अहिले यतिखेर छौँ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको रोलीघरमा र साथीहरूले हाम्रो 3 जोडी साथीहरूले रोइला गाएर जानु भइसकेको छ। र अब हाम्रो समय पनि 1 घन्टा बितिसकेको छ र अब हामीसँग 1 घन्टाको समय बाँकी छ र यहाँ धेरै साथीहरूको नाम देखिरहेको छु। मैले साथीहरूलाई बोलाउनु पर्ने नै हुन्छ र सबै साथीहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ। यसैले म समय नलिकन अब साथीहरूलाई नै स्वागत गर्नतर्फ लाग्दछु। र मैले यहाँ नाम देखेको छु, उहाँ कहाँबाट हुनुहुन्छ हेरौँ है त। मैले यहाँ नाम देखेको छु बाबुराम नेपाल। हेलो बाबुरामजी, नमस्कार।
हजुर, कार्यक्रम सञ्चालिकाज्यू, हजुर म दुबईबाट बोल्दैछु।
हजुर बाबुराम, हजुर बाबुरामजी, हजुर बाबुरामजी, हजुर दुबईबाट बोल्दै हुनुहुन्छ।
म दुबईबाट बोलिरहेको छु रोजीजी।
हजुरलाई स्वागत गर्न चाहन्छु आजको यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको लोक दोहोरी कार्यक्रममा। र हजुरलाई आजको लोक दोहोरीको भाका त पक्कै पनि अवगत भइसक्यो होला। 3 जोडी साथीहरूले चाहिँ दोहोरी गाएर जानु भइसकेको छ र हजुरलाई म साथ दिनको लागि म साथी बोलाउन स्वागत गर्न चाहन्छु उहाँलाई। उहाँ हुनुहुन्छ जमुना सापकोटाजी। जमुनाजी नमस्कार।
हजुर नमस्कार।
जमुनाजी, हजुरलाई पनि स्वागत गर्न चाहन्छु आजको यस लोक दोहोरी कार्यक्रममा। हजुर त मसँग चिर परिचित नै हुनुहुन्छ र यहाँ साथीहरूसँग सायद चिर परिचित हुनुहुन्न होला र हजुरले पनि आफ्नो छोटो मिठो परिचयको साथमा बाबुराम नेपालजीलाई साथ दिएर चाहिँ आफ्नो रोइला दोहोरी अथवा पछिल्लो हप्ताको भाका कुन सजिलो लाग्छ हजुरहरूले गाउन सक्नुहुनेछ। र अबको समय म हजुरहरूलाई दिन चाहन्छु रेडियो नमस्ते नेपालमा यो आवाज बाबुराम नेपालजीको र जमुना सापकोटाजीको। हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ।
हजुर रोजीजी, नाम त बोलाउनु भयो तर मेरो अलिक गला नि साथ दिएको छैन। ठिकै छ बाबुरामजी, नमस्कार भन्न चाहन्छु। कुन भाकामा गाउन चाहनुहुन्छ?
हजुर जमुनाजी, हजुरलाई पनि नमस्ते। र नमस्ते भन्नै पर्ने मान्छेहरूलाई भन्न अलि नभएको हुँदाखेरि सरी। अनि कार्यक्रम अपरेटर गरेर बसिरहनु भएकी वन्दनाजीलाई पनि मेरो नमस्ते। र कार्यक्रम सुनेर बसिरहनु भएका सबै साथीभाइ र श्रोतावृन्दहरूमा मेरो नमस्ते। त्यही रोइलामा गाउँदा हुन्छ नि त, सबैले गाएपछि अब हुन त बिग्रिने हो कि भन्ने डर त छ।
हजुर कतिसम्म ठिकै छ। हजुर बाबुरामजी, कतिसम्म साथ दिन सक्छु? मलाई त्यति गला र कला त छैन, अलिक घाँटीको समस्या भएको छ, तर मलाई आउँदैन, रमाइलोको कारणले पनि मैले साथ दिनेछु। र सर्वप्रथम त लोकदोहोरीमा पाल्नुहुने सम्पूर्ण लोक मित्रहरूमा नमस्कार भन्न चाहन्छु र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने तमाम श्रोता मित्रहरूमा पनि नमस्कार। र यो आवाजलाई संसारभर गुन्जमान गराउनुहुने टेक्निकल सपोर्टमा रहनुहुने मित्रहरूलाई नमस्कार भन्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु। बाबुरामजी अगाडि बढ्नुहोला।
ए धेरै दिन पछि रोइला दोहोरी गाउने हो, मिले माया लाउने हो। धेरै दिन पछि रोइला दोहोरी गाउने हो, मिले माया लाउने हो। धेरै दिन पछि रोइला दोहोरी गाउने हो, मिले माया लाउने हो। धेरै दिन पछि रोइला दोहोरी गाउने हो, मिले माया लाउने हो।
हेलो जमुनाजी, हजुरको आवाज सुन्न सकेको छैन।
हजुर हजुर धन्यवाद, मेरो लिङ्कै खुलेन, अलिकति कम्प्युटर ह्याङ भएर। ए के लाउँछौ र माया मैले तिमीलाई चिन्दिनँ, ए के लाउँछौ र माया मैले जान्दै जान्दिनँ, मैले तिमीलाई चिन्दिनँ। के लाउँछौ र माया मैले जान्दै जान्दिनँ, मैले तिमीलाई चिन्दिनँ। के लाउँछौ र माया मैले तिमीलाई जान्दिनँ, मैले तिमीलाई चिन्दिनँ। के लाउँछौ र माया मैले तिमीलाई जान्दिनँ, मैले तिमीलाई चिन्दिनँ।
ए तिमीतिरै मन झ्याप्पै मेरो गइहाल्छ, चिन्जान त भइहाल्छ। तिमीतिरै मन झ्याप्पै मेरो गइहाल्छ, चिन्जान त भइहाल्छ। तिमीतिरै मेरो झ्याप्पै मन गइहाल्छ, चिन्जान त भइहाल्छ। तिमीतिरै मेरो झ्याप्पै मन गइहाल्छ, चिन्जान त भइहाल्छ।
ए गीतमा भने तिमी भन्दै बोल्छौ लपकाई अन्तै छौ चपकाई। गीतमा भने तिमी भन्दै बोल्छौ लपकाई अन्तै छौ चपकाई। गीतमा भने तिमी भन्दै बोल्छौ लपकाई अन्तै छौ चपकाई। गीतमा भने तिमी भन्दै बोल्छौ लपकाई छौ चपकाई अन्तै छौ चपकाई।
माया प्रीति भन्ने बालबच्चाको खेल होइन, खरेको भेल होइन। माया प्रीति भन्ने बालबच्चाको खेल होइन, खरेको भेल होइन। माया प्रीति भन्ने बालबच्चाको खेल होइन, खरेको भेल होइन। माया प्रीति भन्ने बालबच्चाको खेल होइन, खरेको भेल होइन।
ए मायामा म पनि सधैँ अटल बन्दैछु, मैले त्यसै भन्दैछु। माया प्रेममा म नि सधैँ अटल बन्दैछु, मैले त्यही भन्दैछु।
गीत गाउन बल्ल आजै आयौ कि तिमीले धोका खायौ कि, रोइला गीत गाउन बल्ल आजै आयौ कि तिमीले धोका खायौ कि, रोइला गीत गाउन बल्ल आजै आयौ कि तिमीले धोका खायौ कि।
हे आजसम्म माया मैले कोहीलाई ला छैन, धोका मैले पा छैन। आजसम्म माया मैले कोहीलाई ला छैन, धोका पा छैन। आजसम्म माया मैले कोहीलाई छैन, धोका मैले पा छैन। आजसम्म माया मैले कोहीलाई ला छैन, धोका मैले पा छैन। आजसम्म माया मैले कोहीलाई ला छैन, धोका मैले पा छैन।
तिम्रो फोटो हेर्दा मैले मन पराएको किन त नि डराएको, तिम्रो फोटो हेर्दा मैले मन पराएको किन त नि डराएको, तिम्रो फोटो हेर्दा मैले मन पराएको किन त नि डराएको, तिम्रो फोटो हेर्दा मैले मन पराएको किन त नि डराएको।
ए अनलाइनमा हाई भन्दा हिँड्छौ तिमी तर्केर, मलाई झर्केर। अनलाइनमा देख्दा हिँड्छौ तिमी तर्केर, बोल्छौ मलाई झर्केर। अनलाइनमा देख्दा हिँड्छौ तिमी तर्केर, बोल्छौ मलाई झर्केर। अनलाइनमा देख्दा हिँड्छौ तिमी तर्केर, बोल्छौ मलाई झर्केर।
के को माया लाउँ खोइ खसालेर बोल्नेलाई आगोले झैँ पोल्नेलाई, के को माया लाउँ खोइ खसालेर बोल्नेलाई आगोले झैँ पोल्नेलाई, के को माया लाउँ खोइ खसालेर बोल्नेलाई आगोले झैँ पोल्नेलाई, के को माया लाउँ खोइ खसालेर बोल्नेलाई आगोले झैँ पोल्नेलाई।
ए सक्छौ भने तिमीले यो नानीलाई पगाल चोखो माया सङ्गाल। सक्छौ भने तिमीले यो नानीलाई पगाल चोखो माया सङ्गाल। सक्छौ भने तिमीले यो नानीलाई पगाल चोखो माया सङ्गाल। सक्छौ भने तिमीले यो नानीलाई पगाल चोखो माया सङ्गाल। सक्छौ भने तिमीले यो नानीलाई पगाल चोखो माया सङ्गाल।
ए किन किन ज्ञानु कामकै सुर आछैन छोड्नै मन लाग्छैन, तिमीलाई देख्दा सानो कामको दिलै आछैन छोड्नै मन लाग्छैन, किन किन सानो कामको दिलै आछैन छोड्नै मन लाग्छैन, किन किन सानो कामको दिलै आछैन छोड्न मनै लाग्छैन।
ए फोटो देख्दा बाबुराम किन त्यसै जल्छौ एक्लै किन बल गर्छौ। फोटो देख्दा बाबुराम किन त्यसै जल्छौ एक्लै किन बल गर्छौ। फोटो देख्दा बाबुराम किन त्यसै जल्छौ एक्लै किन बल गर्छौ। फोटो देख्दा बाबुराम किन त्यसै जल्छौ एक्लै किन बल गर्छौ। गोरो हुनु पर्यो नि म्याडम।
ए गाउँदा गाउँदै तिमी ओह्रालीमा झरौली पछुतोमा परौली, गाउँदै गाउँदै तिमी ओह्रालीमा झरौली पछुतोमा परौली, गाउँदा गाउँदै तिमी ओह्रालीमा झरौली पछुतोमा परौली।
ए मलाई मन पराउने एक सय एक निस्किन्छन् कान्छु भन्दै जिस्किन्छन्। मलाई मन पराउने एक सय एक निस्किन्छन् सानो भन्दै जिस्किन्छन्। मलाई मन पराउने एक सय एक निस्किन्छन् सानो भन्दै जिस्किन्छन्।
निस्किन्छन्, सानो भन्दै जिस्किन्छन्।
धेरै हुन्छन् सानो झुटो माया लगाइदिने, च्याप्पै मै खाइदिने। धेरै हुन्छन् सानो झुटो माया लगाइदिने, तिम्रो छेउमा आइदिने। धेरै हुन्छन् सानो झुटो माया लगाइदिने, तिम्रो छेउमा आइदिने। धेरै हुन्छन् सानो झुटो माया लगाइदिने, तिम्रो छेउमा आइदिने।
ए घृणा गर्ने माया मैले कहिले लाइँदैन, त्यस्ता मुही चाहिँदैन। घृणा गर्ने माया कहिले कतै लाइँदैन, त्यस्तो माया चाहिँदैन। घृणा गर्ने माया कहिले कतै लाइँदैन, त्यस्तो माया चाहिँदैन। घृणा गर्ने माया कहिले कतै लाइँदैन, त्यस्तो माया चाहिँदैन। घृणा गर्ने माया कहिले कतै लाइँदैन, त्यस्तो माया चाहिँदैन।
पिरतीमा मैले गर्ने छैन हमाला, आफ्नै माया समाला। पिरतीमा मैले गर्ने छैन हमाला, आफ्नै माया समाला। पिरतीमा मैले गर्ने छैन हमाला, आफ्नै माया समाला। पिरतीमा मैले गर्ने छैन हमाला, आफ्नै माया समाला।
ए माया गर्ने मायालाई मैले आफै कमाएको छु, यो दिलमा जमाएको छु। माया गर्ने मायालाई मैले आफै कमाएको छु, दिलमा छु। माया गर्ने मायालाई मैले आफै कमाएको छु, यही दिलमा जमाएको छु। माया गर्ने मायालाई मैले आफै कमाएको छु, यही दिलमा जमाएको छु।
तिमी तर्क्यौ भने मैले एउटी रोजौला, वन्दनालाई खोजौला। तिमी तर्क्यौ भने मैले एउटी रोजौला, वन्दनालाई खोजौला। तिमी तर्क्यौ भने मैले एउटी रोजौला, वन्दनालाई खोजौला। तिमी तर्क्यौ भने मैले एउटी रोजौला, वन्दनालाई खोजौला।
तिमीले अब माया पाउने छैनौ कतै सार, तिमीलाई गर्छिन् तिरस्कार। तिमीले अब माया पाउने छैनौ कतै सार, तिमीलाई गर्छिन् तिरस्कार। तिमीले अब माया पाउने छैनौ कतै सार, तिमीलाई गर्छिन् तिरस्कार। तिमीले अब माया पाउने छैनौ कतै सार, तिमीलाई गर्छिन् तिरस्कार। वन्दना।
हजुर, धन्यवाद जमुनाजी र बाबुराम नेपालजीलाई। मैले अब समय हाम्रो अब म समयको आधा आधा आइसकेका छौँ, त्यसैले मैले हजुरहरूलाई यहाँ रोक्न बाध्य भएँ र सुन्न त मन थियो तर अरू साथीहरूलाई पनि पालो दिनुपर्ने हुन्छ मैले मित्रहरू।
धेरै धेरै धन्यवाद रोजीजी। मलाई यो भाका बिल्कुलै पटक्कै आउँदैन थियो, त्यही भएर मैले गीत र्याङको ठ्याङ मिलाउन सकिनँ बाबुरामजी, त्यस कारणले सरी भन्न चाहन्छु। अन्यथा नमान्नु होला सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद।
ओहो, हजुरलाई पनि सरी, त्यस्तो भन्नु पर्दैन, ठिकै छ, दुवैजना मिलेर गाइयो। ल रोजीजी, हामीलाई पनि सहभागी गराउनु भएकोमा धन्यवाद।
हजुर, धन्यवाद बाबुरामजी र जमुनाजीलाई। यहाँहरूले पनि निकै नै रमाइलो रोइला दोहोरी प्रस्तुत गरेर जानु भइसकेको छ र आउने दिनहरूमा पनि यसरी नै रमाइलो रमाइलो दोहोरी हामी माझ राख्न आउनुहुनेछ नै भन्ने आशा गर्दछु साथीहरू। र हामी अहिले कार्यक्रमको चाहिँ आधातिर आइसकेका छौँ। अब हामीले चाहिँ साथीहरूलाई यहाँ क्रमशः नाम दिनुभएको साथीहरूलाई बोलाउनु पर्ने नै हुन्छ। मैले यहाँ अघि नाम देखेको थिएँ तर उहाँलाई बिजी भएको कारणले बोलाउन सकिनँ। उहाँ हुनुहुन्थ्यो रेखा बगालेजी। सायद अहिले उहाँ फ्री हुनुहुन्छ कि उहाँलाई एकचोटि बोलाइहालौँ है त। रेखाजी नमस्कार। हेलो रेखाजी। हजुर, उहाँले आवाज दिन सक्नु भएन, उहाँ सायद काममा व्यस्तता नै हुनुहुन्छ होला। हजुर बाबुरामजी, हजुरकोबाट माइक खुलिरहेको छ, प्लिज माइक म्युट गरेर बसिदिनु होला। र अब मैले यहाँ अर्को साथीको नाम देखेको छु, मिरा अर्याल, अब तर उहाँलाई मैले स्क्रिनमा देख्न सकेको छैन, उहाँ अहिले हामीसँग फेरि अर्को साथीलाई बोलाउन चाहन्छु, रमेश दर्नाजीलाई म स्वागत गर्न चाहन्छु। हेलो रमेशजी, नमस्कार। हेलो रमेशजी। हजुर, उहाँले पनि आवाज दिन सक्नु भएन, उहाँ पनि सायद बिजी हुनुहुन्छ होला। र मैले यहाँ बाबुराम सिग्देलजीको नाम देखिरहेको छ। हेलो बाबुरामजी, नमस्कार।
हजुर नमस्कार रोजीजी लगायत सम्पूर्ण साथीहरूलाई म नमस्कार भन्न चाहन्छु।
हजुर, बाबुरामजीलाई स्वागत गर्न चाहन्छु म यो आजको यस लोक दोहोरी कार्यक्रममा। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
धन्यवाद मलाई समय प्रदान गर्नुभएकोमा। मेरो आवाज युएको आबुधाबीबाट म सुनिराख्नु भएको छ तपाईँ सबै साथीहरूले। म युएको आबुधाबीबाट बोल्दैछु भने मेरो घर रहेको छ नवलपरासी जिल्ला, लुम्बिनी अञ्चल, नेपाल।
हजुर बाबुरामजी, आबुधाबीबाट बोल्दै हुनुहुन्थ्यो भने हजुरलाई आजको भाका त पक्कै पनि आउँछ होला, पक्कै पनि, र आजको भाका नआए पनि अघिल्लो हप्ताको नि भाका रहेको छ र हजुरले आज गाउन सक्नुहुनेछ। र हजुरको लागि म यहाँ साथी हजुरको जोडीलाई त मैले यहाँ स्क्रिनमा देख्न सकिनँ र म हजुरलाई यहाँ अर्को साथी म खोजिदिँदैछु। म यहाँ बोलाउन चाहन्छु सरू खनालजीलाई। सरूजी नमस्कार।
सरी, मैले उहाँसित गाउन सक्दिनँ किनकि मैले उहाँलाई
हजुर धन्यवाद जानकारीको लागि बाबुरामजी। र म यहाँ जमुनाजीलाई फेरि म बोलाउन चाहन्छु। जमुनाजी नमस्कार।
हजुर नमस्कार। घाँटीले अलिकति धोतै दिएको छ, अब के गर्नु?
जमुनाजी ठिकै छ, उहाँको जोडी हामीसँग कनेक्ट हुनुहुन्न र सो त्यही कारणले गर्दा मैले हजुरलाई फेरि समय दिन पुगेँ। र अब अलिअलि कोसिस गर्नु होला, हजुरको स्वास्थ्यमा अलिकति गडबडी छ, त्यसको लागि पनि म सरी भन्न चाहन्छु। मैले हजुरलाई बोलाएँ फेरि पनि। र हजुरले फेरि पनि बाबुरामजीलाई साथ दिनुपर्ने भएकोले हजुरले केही समय बाबुरामजीलाई साथ दिन सक्नुहुनेछ। अब दोहोरी गाएर अगाडि बढ्नु होला जमुनाजी।
हजुर धन्यवाद र सम्पूर्ण मित्रहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। साथीहरूको नाम आएको थियो, उहाँहरूले नै नाम के अरे अगाडि बढ्नु भएको भए हुन्थ्यो। ठिकै छ बाबुरामजी, कुन भाकामा गाउन चाहनुहुन्छ? मैले सकेसम्म साथ दिने नै छु, अगाडि बढ्नुहोला।
पहिलाको भाका के थियो मैले बिर्सिएँ, अहिलेको भाकामा अलि अप्ठ्यारो अप्ठ्यारै लागिरहेको छ।
बाबुरामजी एउटा चिठी लेख्न मन लाग्छ।
पहिलाको चाहिँ मैले भुलेँ कुन चाहिँ।
बाबुरामजी एउटा चिठी लेख्न मन लाग्छ भन्ने भाका छ पहिला।
ए ठिकै छ, त्यसैमा गीत गाउनु होला।
अगाडि बढ्नु होला हजुर, अगाडि बढ्नु होला।
हेलाको माया दुई दिनलाई चन्दा भो, दुई दिनलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उन मायालाई देख्न मन लाग्छ। दुई दिनलाई चन्दा भो, दुई दिनलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
ए बिदै आउनलाई दिएछौ तिमीले नाम, दिएछौ तिमीले नाम, कताबाट आयो नि बाबुराम, एउटा चिठी लेख्न मन लाग्छ। यो भाका मैले लास्टै सकिनँ है, मेरो घाँटी दुखेको छ। जुन मायाले दरदरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। सरी भन्न चाहन्छु, मैले सकिनँ, मेरो घाँटीमा समस्या आएको छ, यो भाकामा मैले सकिनँ बाबुरामजी।
हजुर अर्कोमा पनि अब कोसिस गरौँला त्यसो भए। अब ठिकै छ, अब त्यसैलाई फेरि त्यही भाकामा गीत गाउनु पर्ला हुन्छ, त्यसमा सक्नुहुन्छ होला नि। मलाई अलिक गाह्रो गाह्रै पर्छ क्या त्यसमा त।
अगाडि बढ्नु होला, अघिको जस्तै हो, सकेर राखेर गएको त होइन।
पारी वनपालैमा ठुलो रुख साझै हो, भेट भएको आजै हो। पारी वनपालैमा ठुलो रुख साझै हो, भेट भएको आजै हो।
बल्ल बल्ल पाएको हो, दुबईबाट आएको हो।
चारपल्ट भन्नु होला नि। ए तिमीसँग गीत गाउँदा कस्तो कस्तो मती भो दुबई गएको कति भो। तिमीसँग गीत गाउँदा कस्तो कस्तो मती भो दुबई गएको कति भो। तिमीसँग गीत गाउँदा कस्तो कस्तो मती भो दुबई गएको कति भो। तिमीसँग गीत गाउँदा कस्तो कस्तो मती दुबई गएको कति भो।
हे आज हामीले राम्रोसँग गीत गाउँ, ए के आज बल्ल हामीले गीत गाउन पर्छ, म आएको त 6 वर्ष। आज हामीले गीत गाउन पर्छ, दुबई आएको 6 वर्ष।
ए कोट पाए चलाएछौ चट्ट पारी सिलाएर गाउन गीत मिलाएर। कोट पाए चलाएछौ चट्ट पारी सिलाएर गाउन गीत मिलाएर। कोट पाए चलाएछौ चट्ट पारी सिलाएर गाउन गीत मिलाएर। कोट पाए चलाएछौ चट्ट पारी सिलाएर गाउन गीत मिलाएर।
कुरा तिमीले मिलायो पारी पारी हो ठिक, तिमी पनि हो चिटिक्क। आएन, बर्बाद भयो। भयो भयो भयो, सरी भन्न चाहन्छु, मलाई आएन यतिखेर सरी।
हजुर हजुर बाबुरामजी धन्यवाद, कोसिस गर्नुभयो र जमुनाजीले पनि कोसिस गर्नुभयो बाबुरामजीलाई साथ दिएर, तर के गर्ने यस्तै हो, अब बिस्तारै बिस्तारै सिकिन्छ नि, अब ठिकै छ, अब यसमा पनि केही छैन। र हजुरहरूलाई हजुरबाट पनि म छुट्टिन चाहन्छु। अब बाबुरामजी जमुनाजी हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो पनि हजुरहरूलाई पनि धन्यवाद। हस्त उद्योग गर्न चाहन्छु।
हजुर मित्रहरू, हजुरहरू यतिखेर हुनुहुन्छ नमस्ते, यतिखेर हुनुहुन्छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको दोहोरी कार्यक्रममा सञ्चालिका म रोजी त्रिपाठीको साथमा। र आज हाम्रो यो कार्यक्रम हरेक दिन इजरायल समय 9 बजेबाट सुरु हुन्छ, 2 घन्टाको अवधिसम्म भने लाइभ प्रसारण सुन्न सक्नुहुनेछ www.radionamastenepal.com। हाम्रो माझमा दोहोरी गाउन चाहनुहुन्छ भने स्काइप आइडी रहेको छ namaste.nepal79 र अन्य विविध जानकारी पाउनको लागि हाम्रो फेसबुक आइडी रहेको छ namastenepal201@yahoo.com र ट्युनइन डाउनलोड गरी पनि रेडियो नमस्ते नेपाल सुन्न सक्नुहुनेछ भन्दै म फेरि अर्को साथीलाई बोलाउन चाहन्छु। यहाँ मैले अर्को साथी देखेको छु। मैले अघिल्लो हप्ता उहाँ आउनुभएको थियो, उहाँलाई मैले समय दिन सकेको थिइनँ समयको अभावले गर्दा, र आज उहाँ आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रामचन्द्र रसाइलीजी। रामचन्द्रजी नमस्कार।
हजुर नमस्कार जी।
हजुर रामचन्द्रजी, अघिल्लो हप्ता हजुरलाई मैले टाइम दिन सकेको थिइनँ र हाम्रो समयको अभावले गर्दाखेरि पनि गाह्रो भएको थियो र आज मैले हजुरलाई समय दिन चाहन्छु। र हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। र म हुँ रामचन्द्र रसाइली, हाल साउदी अरबबाट बोल्दैछु।
हजुर रामचन्द्रजी साउदीबाट बोल्दै हुनुहुन्छ, हजुरलाई स्वागत गर्न चाहन्छु आजको यस चौतारीको लोकदोहोरी कार्यक्रममा। आजको भाका त हजुरलाई थाहा भइसक्यो होला, रोइला भाका रहेको छ आजको हाम्रो। अघिल्लो जोडीले पनि गाएर जानु भइसकेको छ र पछिल्लो हप्ताको भाका पनि रहेको छ रामचन्द्रजी। र हजुरलाई कुन भाका सजिलो लाग्छ हजुरले गाउन सक्नुहुनेछ। र हजुरलाई म साथ दिनको लागि यहाँ अर्को साथी बोलाउन चाहन्छु। मैले अघि नै उहाँलाई नाम दिएको थिएँ र उहाँ बिजी भएको कारणले आवाज दिन सक्नुभएको थिएन। उहाँलाई म फेरि स्वागत गर्न चाहन्छु। हेलो रेखा बगालेजी नमस्कार।
हजुर नमस्ते।
रेखाजी, हजुरलाई मैले दुईचोटि आवाज दिएँ तर हजुर बिजी हुनुभएकोले आवाज दिन सक्नु भएको थिएन र अहिले अब फ्री हुनुभयो, ठिकै छ, काम त्यस्तै हो विदेशको ठाउँमा। र हजुरलाई पनि म स्वागत गर्न चाहन्छु आजको यस लोक दोहोरी कार्यक्रममा। हजुरलाई आजको भाका त पक्कै पनि अवगत भइसकेको छ होला, हजुरले सुनिरहनु भएको होला, हाम्रा धेरै साथीहरूले दोहोरी गाएर जानु भइसकेको छ। र अबको समयमा हजुरले रामचन्द्र रसाइलीजीलाई।